हेलो साथीहरू, नमस्कार। आजको मेरो न्यू डे न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु र म पनि एकदमै सन्चै छु। आजको मेरो भ्लग चाहिँ म घरैबाट सुरु गर्दैछु। आज चाहिँ म दिउँसोबाट, दिउँसो भनेको कति 3, 4, 3:30 बजी भयो होला सुरु गरेको छु। अनि मेरो बुढा र मेरो बच्चाहरू पनि स्कुलबाट आइसक्नु भएको छ। गाइज, उहाँ चाहिँ हुनुहुन्छ मेरो पतिदेव। उहाँ चाहिँ जागिरी होइन, जागिर खाएर आइसक्नु भयो। यहाँ जागिरीको फेस हेर्नु यहाँनिर। आया बोलाउनु भयो कसले बाहिर। साथीहरू, हजुरलाई चाहिँ एकचोटि मेरो यो घरको सिन नदेखाइ मलाई चित्त नबुझ्ने भइसक्यो, हेर्नु होला। एभोगाडो ए हो रहेछ। हाम्रो पनि मल हाल्नुपर्ने, बर्खामा हाल्नुपर्छ हाम्रो चाहिँ। साथीहरू, म चाहिँ यहाँनिर लुगा धोएर सुकाएको थिएँ, लुगा उठाउँछु। मेरो बुढो चाहिँ यहाँ आउने बित्तिकै एभोगाडो चिर्दै हुनुहुन्छ। एभोगाडो चाहिँ
बिग्रिएको छ।
एउटा प्लेटमा हालेर भए हुन्थ्यो नि। फर्स्टमै गाइज, अब म चाहिँ आज अब खाना बनाउन जान्छु। अनि खाना खानुभन्दा पहिला के के खानु पर्यो,
यो चाहिँ राम्रो रहेछ, हेर त।
अस्ति दाइले पठाइदिएको ससेज खानु भएको थिइनँ, अब ससेज बनाउँछु, खान्छु। हजुरहरू पनि खानु होला। कहिले हो अहिले, अस्ति भर्खर धोएको लुगा पट्याइराख्यो, अब फेरि हिजो धोएको अब आज पट्याउने कामै यस्तै छ गाइस। अब किचनमा गएर भेटौँ, कन्टिन्यू भ्लग।
Yeah.
आज कस्तो भयो स्कुल? होमवर्क होला होइन? ल होमवर्क। हिजो के भएको अरे तिमी?
Vice captain.
हो ल, बधाई छ, कङ्ग्रेचुलेसन। अनि भोइस क्याप्टन भएर के गर्नुपर्छ थाहा छ?
First captain
ए ल ल, अब त्यो सिन्का बनाउनु मजाले, अनि त्यसपछि ससेज खानुपर्छ। ससेज बनाएर टमाटरको अचार बनाएर चट्ट लाएर
टमाटर अझै पनि ग्राइन्डर बनाउनु।
घटङ टङ टङ पारेर बनाएर पोलेर बनाउनु पर्छ क्या, यहाँ आगो फुकेर पोलेर।
हुन्छ।
मेरो बुढो चाहिँ साथीहरू यहाँ ससेज खानको लागि सिन्का बनाउँदै हुनुहुन्छ। यहाँ अब हाम्रो बेलुका भएपछि आगो बल्छ, यहाँ आगो ताप्ने मजाले। के हेर्नु के त्यो ऊ भयो होला क्या चिसोले निलो, त्यो चाहिँ नखाऊ अनि अरू अरू खाऊ। हो नि साथीहरू, ल हेर्नुहोस् है साथी, यहाँ मेरो लसुन यहाँ कति हरियो भइसक्यो। अस्ति पानी हाल्ने बित्तिकै हरियो भइसक्यो। यति राम्रो हिमाल डाँडा जङ्गलको बिचमा बस्नु अनि आफूले खेती गरेर अर्ग्यानिक खाना खानु त्यो छुट्टै आनन्द छ, छुट्टै मजा छ होइन त साथीहरू? ल हेर्नुहोस्, यो एभोगाडोको बिरुवा हो। यहाँ हेर्नु न साथी, यहाँ साग कति ठुलो भयो, एउटा साग मैले बिउला भनेर राखेको। ल है साथीहरू, फेरि एकछिनपछि भेट्छु। अहिलेलाई चाहिँ bye bye, continue vlog guys. साथीहरू, मेरो छोरो चाहिँ हेर्ने, उसको चाहिँ एभोगाडो खाने स्टाइल चाहिँ फरक छ। के के हाले बाबु त्यो
यो बगाडा काटेर अनि चिनी मिसाएर।
मनपर्छ? ए ल ल, तैँले त खानामा नि हालेर खान्थ्यो नि, घिउ हालेर यस्तै गरेर। आज स्कुल कस्तो भयो बाबु? स्कुल
पढाइ भएन।
के भएर? साथीहरू, आज म चाहिँ यहाँनिर ससेज खान लागेको छु होइन। दादा दाइले पठाइदिनु भएको थियो नि त अस्ति, के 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 मासु खाँदा खाँदा नभ्याइरहेको थियो, आज ससेज खान्छु, निकाल्नु पऱ्यो। फ्रिजमा राखेको आइस आइस जमेछ। यति दुई प्याकेट खान्छु, दुई प्याकेट राख्छु है त साथीहरू। र अचारको लागि यहाँ टमाटर पोल्न जाँदैछु, यहाँ आगोमा पोल्छु अनि एकछिनपछि तपाईँहरूसँग भेट हुन्छु है, खाने बेलामा भेट हुन्छु। ल हेर्नु है साथीहरू, म चाहिँ फेरि सबैजना यहाँ भुक्रामा हाल्नुहुन्छ, म चाहिँ यहाँ थालमा कोइला हाल्छु होइन। यो चाहिँ अल्छीले गर्छ कि बाठाले गर्छ कि लाटाले गर्छ थाहा छैन यो काम चाहिँ। म चाहिँ यहाँ कोइला हाल्ने हो कि, यस्तो भयो भने खरानी सबै पर्दैन, अनि यसरी हाल्छु। यदि तपाईँहरूलाई पनि यो आइडिया मन पऱ्यो भने यस्तै गर्नुलाई, नगर्नेहरूले गर्नेलाई त ठिकै छ, नगर्नेहरूलाई चाहिँ यसरी टमाटरमा यसरी कोइला राखिदिन्छु अनि पाक्छ। यस्तो गरेर पुरै खरानी खोजिबस्नु पर्दैन कि। त्यो मैले चाहिँ टमाटर अघि पोलेको थियो नि, त्यो पखालेर पनि ल्याइसकेँ। अब म अचार बनाउँछु। अचारको लागि यहाँ आलस छ, यो आलस भुट्छु फर्स्टमा। फर्स्टमा आलस भुट्छु। कहाँ आलस, यो रहेको छ आलस। यो
ल छोरी, त्यो परको सिन्का लिएर आऊ त। उ त्यो सिन्का हेर त।
टमाटर, यो आलस, यो धनियाँ हालेर म अचार बनाउँछु अनि त्यस पछाडि खान्छु। आज भोक पनि लागिरहेको, खाजा नि केही खाएको छैन। तिमीलाई
मेरो सब यस्तै बनाउन
पटटटटटटट पड्केर फेरि कोही पूर्व कोही पश्चिम ढक्कनै लगाइदिएँ मैले त। यहाँ जान पनि उडेर कहाँ कहाँ जान्छ नि।
जस्मिन, लाउ त्यो त्यही छोरा, त्यो गनाउँछ, त्यो नगर, असर गर्छ भने। छोरी भने मुनाले त्यो खोजेर आऊ।
भयो साथी, भइसक्यो। मेरो के है यो छालाको तिलकोठीहरू नेचुरल चाहिँ बरु त्यति देख्दैन, क्यामेरामा त यत्रो यत्रो देखाएको रहेछ भने देख्न पनि
मलाई चक्कु ल्याऊ।
जस्तै के भन्छ सूक्ष्मदर्शी यन्त्रबाट चाहिँ हेऱ्यो भने यति ठुल्ठुलो घिनै लाग्दो। यसमा घोल्छु। यहाँ मेरो बुढो यहाँ चिर्दै,
पहिलाको कुक हो नि त म पनि। कुनै बेला पुरै कुक गरेर सेभ गरेर बसेको मान्छे, सेभ गरेर बसेको मान्छे
अहिले चाहिँ यहाँ फ्यामिलीको सेफ हुन आउने।
अहिले पो बुढो भएर, अहिले पो बुढो भयो त। जमानामा त हामी पनि कहाँ कम थियो र। तर जीवन भन्ने कुरा सधैँ एकनास नआउँदो रहेछ। कहिले कुक बनियो, कहिले मास्टर साहब बनियो,
मैले चाहिँ अचार पनि बनाइसकेकी छु। अब यहाँ मेरो बुढो चाहिँ
त्यसपछि ससेजको रेसिपी सुरु हुन्छ।
रेसिपी होइन कि बुढो, यो रेसिपी भनेको त कति धेरै मेहनत हुन्छ।
थाहा छ मलाई, यो पकाउने तरिका हो नि त यो पनि।
यो ससेज पकाउन के पो तरिका छ।
ससेजलाई के पो चाहिन्छ?
फाइनली गाइज हाम्रो चाहिँ यहाँ ससेज पनि बनेर आइसक्यो होइन। मेरो छोराछोरी यहाँ खाँदैछ। खै चसै गरिन त, चस खाइसक्यो है।
खाइसक्यो।
यहाँ चाहिँ अचार छ। कस्तो लाग्यो छोरी, मिठो लाग्यो?
पहिला ससेज ससेज चस गरौँ, त्यसपछि मुखमा चस गराउनु भयो मलाई।
मिठो है।
राम्रो देखाउँ।
एकदम राम्रो, स्वादिलो नि भएको छ। अब चिकन ससेज हो, चिकन ससेज भयो भने सबैलाई चल्छ।
यो चाहिँ अस्ति गर्नु आउँछ।
म एउटा चल्दैन नि त बस, त्यही भएर हो। त्यो चिकन ससेज पठाइँदैन, चिकन ससेज पठाइदिनु हुन्छ क्या, मैले बफ खाँदैन होइन।
उन्ने जिम्मा चाहिँ मेरो। खाइसकेपछि
यसो बनाउँदै सबै बुढोले हो।
म अर्को हुन्छु।
के अरे
हजुरहरूलाई पनि खानु मन लाग्यो होला नि।
हजुर पनि ल्याएर खानु होला भन न।
हजुरहरूले नै ल्याएर खानु होला।
हजुरहरूलाई नै खानु होला।
अलिक फुर्सद छैन कि, अलिक फ्री नभएर हो मुकबाङहरू ल्याउनलाई चाहिँ।
अर्को ल्याउनु न।
जता पनि केही हुन्न,
उनीहरूलाई पनि सिकाउनु पर्छ त दसमीलाई।
तान्दै जानुपर्छ। ओह्रो ओह्रो तानेपछि अनि केही हुन्न क्या।
हाम्रो के अरे यहाँनिर
सानो परिवारको फोटो
भद्रगोलै भए पनि त्यो भद्रगोललाई चाहिँ इग्नोर गरिदिनु होला है साथीहरू। भर्खर लुगा धोएर उठाएको कति पट्याउनु,
यस्तै हो। मान्छे बसेको घरमा सफा हुन त कोही बस्नुहुन्न, पट्याएर राखेको जस्ता तस्तै बस्छ। मान्छे बसेको त सल्लाह चलिहाल्छ नि। यो चाहिँ ससेज खाने कम्पिटिसन जस्तै भयो। अरूले भन्दा मैले धेरै छिटो खाइरहेको छु।
सबभन्दा ढिलो म खान्छु।
छोरा र म त कम्पिटिसनमा जाने हो।
मैले यो सोडा दुइटा खान्छु।
मैले यस्तो त चारवटा खाने। छोरा ल, टोटल हामीसँग 2 प्याकेटको 24वटा थियो ससेज।
24 पिस हो,
मैले 12 पिस खाला जस्तो छ है।
मसँग 2 पिस हुन्छ।
यो खाऊ, यता त नलाउ न।
कसले पहिले खान सक्ने
गाइज अब हामी फाइनल खाइसकेपछि आउँछु है। खासमा चाहिँ यो अस्ति नै ल्याउने बित्तिकै चाहिँ किन नखाएको भने होइन, हेमबहादुर भाइलाई पर्खेको थिएँ कि अब उहाँ चाहिँ बिजनेस गर्नुहुन्छ, अनि फेरि उहाँ घरमा प्रायः बस्नुहुन्न, अनि घर बसेको टाइममा पारेर खानुपर्छ भन्दा भन्दा उहाँ आउनु भएन कि, राख्न चाहिँ राखिदिएको छु हामीले 2 प्याकेट। अब किनभने उहाँले पनि त हामीलाई सम्झिनुहुन्छ नि त, जे चिज पनि हामीलाई पनि ल्याएर दिनुहुन्छ, अनि हामीले पनि दिनु परिहाल्यो। आफूलाई माया गर्नेलाई त माया गर्नु पऱ्यो नि, दोहोरो हुनु पऱ्यो नि होइन। एक कुरो ताली बज्दैन, एक कुरो रोटी पाक्दैन भन्ने उखान त हजुरले सुन्नै भएको छ नि। त्यही भएर मैले राखिदिएको छु अर्को पनि, अर्को चाहिँ अब सँगै बसेर खानुपर्छ, त्यही भएर ओके। अहिले खाएको, अस्ति नखाएको चाहिँ अब खाना पनि खाइन्छ कि खाने,
म खाना पऱ्यो भने मलाई अब खानाको सर्टै भयो।
यति लामो रात छ, खानु पर्दैन भनेर।
खाना खानु पऱ्यो भने बनाउला खाउँला, के गाह्रो भयो। दिन आफ्नै रात आफ्नै।
दिन आफ्नै रात आफ्नै भनेर लापरवाही गर्नुहुन्न नि बुढो, किन भन्नु न, भूकम्प आएको बेलामा त बिजोगै हुँदो रहेछ मान्छेहरू भाग भाग गर्दाखेरि बिजोग। मैले अस्ति काठमाडौँमा देखेँ नि, रात आफ्नै हो भनेर अब लापरवाही गरेर
के अरे?
खाउलो मलाई त भयो होइन, राखेँ
सुत्या हुन्छ नि त कतिजना त।
म त सुतेको थिएँ बाबा है।
हो नि। छोरी पनि सुतेको त्यतिखेर।
हस् गाइस, अहिले भेटौँ ल।
हस्।
फाइनली गाइज हामी चाहिँ खानासाना खाइकन नि यहाँनिर बाहिर यसो यहाँ पानी थापिरहेको छु कि कुखुरालाई। कुखुरालाई त कुखुरालाई सानो सानो चल्लाहरूलाई कि चिसो छ नि त, पानी थापेर दिँदैछु। कस्तो जाडो जाडो हावा चलिरह। गाइज, आजलाई चाहिँ यति नै। आजको भिडियो कस्तो लाग्यो, राम्रो नराम्रो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, भिडियोलाई सेयर पनि गरिदिनु होला भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। हस् त, बाई बाई। नेक्स्ट भिडियोमा भेट्ने बाचा राख्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, बाई बाई, गुड नाइट।